गाजामा हमाससँग युद्धविराम गरे पनि अझै छिटफुट कारवाही जारी राखेको इजरायलले अब इरानको काम तमाम गर्ने कसम खाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको योजनामा हिँड्न सहमत भएका इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले ट्रम्पको सहयोगमा नै इरानको काम तमाम गर्ने बाचा गरेका छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोसँगको भेटपछि बोल्दै उनले त्यस्तो बताएका हुन्। गएको 16 महिनामा इजरायलले इरानको आतंकको धुरीमा जोरदार धक्का दिएको छ। राष्ट्रपति ट्रम्पको बलियो नेतृत्वमा मलाई कुनै सन्देह छैन, हामी काम तमाम गर्न सक्नेछौँ र गर्नेछौँ, नेतान्याहुले भने। रुबियोले पनि इरान कहिले पनि आणविक शक्ति सम्पन्न हुन नसक्ने ठोकुवा गरे। हामी हमास हिजबुल्लाहको कुरा गरौँ वा वेस्ट ब्याङ्कको हिंसा, सिरियाको अस्थिरता अथवा इराकका मिलिसिया बारेको कुरा गरौँ, सबैको पछाडि एउटा साझा मुद्दा हुन्छ इरान, रुबियोले भने। त्यसलाई सम्बोधन गर्नुपर्छ। हालै अमेरिकी गुप्तचर निकायहरूले बाइडेन र ट्रम्प दुवै प्रशासनलाई यो वर्ष इजरायलले इरानको आणविक कार्यक्रमका प्रमुख ठेगानहरूमा निशाना लगाउने सम्भावना रहेको सूचना दिएका छन्, जुन अहिले ट्रम्पले अंगालेको शान्तिको इच्छा विपरीत हो। त्यसमाथि इजरायलले इरानमा सत्ता पल्टाउने कोसिस पनि गरिरहेको अमेरिकी गुप्तचर निकायको भनाइ छ। यसबीच रुबियोको भ्रमणकै क्रममा अमेरिकाले इजरायललाई ठूला ठूला बम आपूर्ति गरेको छ। बाइडेनले लगाएको प्रतिबन्ध ट्रम्प सत्तामा आएसँगै फुकुवा गरेका थिए। अमेरिकाले इजरायललाई झण्डै 1 टन तौल भएका एमके–84 बम पठाएको हो। इजरायली रक्षा मन्त्री इजरायल काट्सले वायु सेनाका लागि सो हतियार महत्वपूर्ण रहेको बताएका छन्। इजरायलले गाजामा सर्वसाधारण विरुद्ध सो बम प्रयोग गर्न सक्ने भन्दै बाइडेन प्रशासनले आपूर्ति रोकेको थियो। रुबियो शनिबार राति तेल अभिभ पुगेका थिए। यसबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजाबाट प्यालेस्टिनीहरूलाई हटाउने ट्रम्पको प्रस्तावलाई समर्थन गरेका छन्। ट्रम्पको प्रस्तावलाई गाजाको राम्रो भविष्यका लागि एक मात्र व्यावहारिक योजनाको रूपमा उनले वर्णन गरेका छन्। पहिले नै आलोचनाको सामना गरिरहेको यो योजनालाई नेतान्याहुको समर्थनपछि अरब देशहरूमा विरोध प्रदर्शनको बढ्दो डरको सामना गर्नु परिरहेको छ। नेतान्याहुले अमेरिकी विदेश मन्त्री मार्को रुबियोसँग यस योजनाबारेमा छलफल गरेका थिए। हमासलाई समाप्त पार्नुपर्ने हमासबारे इजरायलको भनाइलाई समर्थन गर्दै रुबियोले भनेका थिए। इजरायलले गाजामा हमासलाई पराजित गरेपछि प्यालेस्टिनीहरूको पुनर्स्थापनाका लागि यो योजना बनेको हो, तर यसको आलोचना पनि भइरहेको छ। यो योजना प्यालेस्टिनीहरूलाई जबरजस्ती बाहिर निकाल्ने कार्य भएको अधिकार समूहहरूले बताइरहेका छन्। गाजाबाट बसाई सराई स्वैच्छिक हुनुपर्ने नेतान्याहुको भनाइ छ, तर यसका बावजुद पनि धेरै मानिसहरूले यसलाई जबरजस्ती मानिरहेका छन्। गाजाको लागि आफू र ट्रम्पको दृष्टिकोण समान भएको नेतान्याहुको भनाइ थियो। गाजामा 16 महिनाभन्दा लामो समयदेखि युद्ध जारी छ। नेतान्याहुले युद्धविरामपछि पुनः सुरु हुने लडाईँको लागि आफू तयार रहेको पनि बताएका छन्। हमास रहँदासम्म शान्ति असम्भव भएकोले यसलाई समाप्त पार्ने पनि रुबियोको भनाइ थियो। ट्रम्पको उद्देश्य अरब देशहरूलाई उनीहरूको युद्ध पछिको योजना लागू गर्न दबाब दिनुभएको र यसले इजरायललाई स्वीकार्य समाधान प्रदान गर्ने उनले बताए। गाजामा युद्धविरामको लागि दोस्रो चरणको वार्ता चाँडै सुरु हुने चर्चा पनि छ। यस चरणमा हमासले प्यालेस्टिनी कैदीहरूको रिहाई, स्थायी युद्धविराम र इजरायली सेना फिर्ताको बारेमा पनि छलफल गर्ने बताइएको छ।